आदरणीय दर्शकवृन्दलाई मचिन्द्र सुब्बा फेसबुक प्रोफाइल अनि समसामयिक कुराहरू युट्युब च्यानलमा हार्दिक स्वागत जनाउँदछु। र आज चाहिँ दर्शकवृन्द हजुरहरूलाई श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको वार्षिक तिथिमा गरिने पूजा पद्धतिको विषयमा जानकारी अथवा अवगत गराउने प्रयास गरिरहेको छु।
श्री राधा पूजनाइना श्री हुकुम की सरो छाए पूजनाइना श्री देवचंद्र पूजनाइना जय श्री साई पूजनाइना श्री
दर्शकवृन्द, हजुरहरूले देख्नुहुँदैछ पूजाको थाल्नीमा चन्दन चढाउने भनेर एउटा पद्धति यहाँ गरिँदैछ। त्यसपछि धामवासी अथवा मृत व्यक्तिको पुत्र अथवा परिवारले आरती गर्नुपर्ने चलन रहिआएको छ।
रानी आनंद उल्लास हरे और गावे ओ मंग अपार हरे पाल जंत्र बाज सखिया बोलत जय जय हरे हैयाड़ते हर्ष माया मारा बाला अग पाल मिला मारा बाला जैन सुंदर बदन शोभाय मनोकाई शोभा नोय पार हरे सब सखिया।
आरतीपछि परिक्रमा गरिने चलन रहिआएको छ।
फेरि हसी हसी हसो हसी हसी आए मुखातन हेरी गावत गीत बजावत बाजे जमुना ए हनु जमुना पक्षी धुन गाजे फूल फुले फुला लगी।
यो परिक्रमा सातै बारको बेग्ला बेग्लै परिक्रमा गाइन्छ।
हरे सैया ये अपना जीवन सखी मेरी जो मूलो तन्ना ब्रह्मा सृष्टि लीजियो।
परिक्रमा पछि परमात्मालाई अर्जी बोलिन्छ अथवा प्रार्थना गरिन्छ, जसलाई स्वरूप बोल्नु भनिन्छ।
देहु तेजो वचन आद करके अबलो सखी कबो न खोले किन्न। सुपन बुध वैकुंठ लोया निरंजन निराकार सो क्यों शून्य को लंगा के सखी मेरी क्यों कर लेवे पार। सुपन बुद्ध अटकल सो वेद कते खोजे जिन्न मगज न पाए मायका भाने भाने बारे तिन्न। साधु बोले न जुआ गावे शब्दातीत बेहद पर कहा करे बुद्ध मोकी आगे ना चले शब्द। पांचों तत्व अहंकार 14 लोक त्रिगुण ये शून्य द्वैत जो लेखड़ी निराकार निरंजन। प्रकृति मा प्रलय हो वही सब तत्व गुण निर्गुण दैत्य उड़े कछु नारय निराकार निरंजन शून्य। वाणी जो अद्वैत की सो काव्य शब्दातीत सो जागृत बुद्धि अद्वैत बिना क्यों शुद्ध पावै द्वैत। पैगंबर या तीर्थंकर कई हुई अवतार तीन विरोध ना मेटा विश्व का किया नहीं निर्विकार। एते दिन त्रैलोक में होती बुद्धि सुपन्न सो बुद्ध जी बुद्ध जागृत ले प्रकटे पुरी नौतन्न। अब सो साहिबा यहाँ सब सृष्टि करी निष्टि ब्रह्मा ब्रह्मा सृष्टि जार करूं कर लीला रोशन। अखंड धनी ताई के किया जार मूल तन्ना। तीन ब्रह्मांड जो अब रचो ब्रह्मा सृष्टि के कारण आप आए तीन वास्ते सखी पुरे मनोर्थ तिन्न। अखंड सुख सबन को होसी 14 तबक्का सो वर्ग ब्रह्मा सृष्टि के।
स्वरूप बोलिसकेपछि धर्मग्रन्थमा फूल आदि चढाउने प्रचलन रहेको छ।
धामवासी आत्मा की।
आओ जी मना मोहन प्यारे आओ।
श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको धर्मग्रन्थमा पुष्प आदि चढाइसकेपछि परमात्मालाई भोग लाउने अथवा भोजन पान गराउने श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा एउटा प्रचलन रहेको छ।
कीजे कृपा पिया जानकी अपने भोजन आज यहाँ के बाला भोजन आज यहाँ के हंसी कर मंदिरा माही पधारे, हंसी कर मंदिरा माही पधारे, कुशन हे बाला कुशन नवल किशोर किशोरी कर
यसरी भोग पान गराउने क्रममा पुजारीजीले परमात्मालाई भोजन पान गराउने, हात धुवाउने, हात पुछाउने जस्ता भावपूर्ण कार्य गर्ने प्रचलनमा रहिआएको छ। भनिन्छ परमात्मालाई व्यञ्जनले होइन तर विशुद्ध भावनाले पूजन गर्नुपर्दछ।
आए।
करे परनाम बार बार विनय करो।
परमात्मालाई भोजन पान गराइसकेपछि अब परमात्माप्रति प्रार्थना अनि बिन्ती भाव गरेर नाम जप गर्ने प्रचलन रहिआएको छ।
प्रेम स्नेह।
जप गरौँ।
यस जपमा श्रीकृष्ण नाम महिमा अथवा कृष्ण मन्त्रको जप गरिन्छ अनि यो मन्त्रको जप 5 पल्ट गरिन्छ, जुन मन्त्रलाई श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा निजनाम भनेर जानिने गरिन्छ। यो मन्त्र श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित भएपछि मात्र प्राप्त गर्न सकिन्छ।
श्री कृष्ण
यो गरिँदै गरेको प्रार्थनालाई सामूहिक जाप भनिन्छ अनि यो सामूहिक जाप पनि 5 पल्टसम्म गरिन्छ।
पार इसी नाम भज भज के सदा सुख ही आत्मा, इसी नाम को तू भज भज के सदा आनंद ल्यो ही।
यसरी सामूहिक जापपछि पाठ पारायणको सुरुवात हुँदछ।
बोलो श्री कृष्ण कन्हैया लाल की। जसलाई याद छ दोहोऱ्याउनुहोस् सँगसँगै, याद छैन भने सुन्नुहोस्, यो 17 चौपाई सुन्न जरुरी छ।
यस कार्यक्रममा जुन पुस्तक पठन हुँदैछ यसलाई श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा स्वरूप साहेब भनिन्छ अनि कुलजम स्वरूप पनि भनिन्छ, जुन चाहिँ श्रीकृष्ण प्रणामी धर्मको मूल ग्रन्थ रहेको छ। यस धर्मग्रन्थ अन्तर्गत जम्मा 18,758 चौपाई अथवा श्लोकहरू रहेका छन् अनि यो 18वटा भागलाई एकैसाथ पठन गरेर परमधामवासी अथवा मृतक व्यक्तिको आत्माले चिर शान्ति पाउन् भनेर प्रार्थना गर्दै पाठ पारायणको रूपमा यसरी संस्कार सम्पन्न गरिने प्रचलन रहिआएको छ।
माणु छे हेनु कयो न जाए भल्ला, एन आउद अमृत रूप रस छलवल हल्ला कल्ला।
यस धर्मग्रन्थ पठन गर्ने कार्यमा जम्मा 18 जना व्यक्तिहरूको संलग्नता रहेको हुन्छ अनि संलग्न व्यक्तिहरूलाई ब्रह्ममुनि भनेर सम्बोधन गरिने श्रीकृष्ण प्रणामी धर्ममा प्रचलन रहिआएको छ। यस पाठ पारायणको एउटा मुख्य अङ्ग के हो भन्दा छरछिमेक अथवा समाजका मानिसहरूलाई एकत्र गरेर एक छाक भोजन गराउने पनि प्रचलन रहिआएको छ।
लो है दर्शक महानुभावहरू, यहाँ चाहिँ किचन हो, भोजन बनिँदैछ। यो चाहिँ हाम्रो भक्तराज दाजुको वर्षीको पारायण हो। यसमा चाहिँ अब सबै गाउँवासीलाई, हाम्रो समाजको सबै मानिसहरूलाई चाहिँ भोजन गराउने व्यवस्थाहरू हुन्छ। के के छ लु भनौँ त एक दुई शब्द आजको मेनु।
आजको मेन्यु आलु पोटलको सब्जी, आलु पोटल, मटर, फुलकोपी, अन्त यो पकौडी,
पोटलको सब्जी, आलु पोटल, पकौडी। पकौडी चाहिँ के को?
पकौडी पत्ताकोपीको पकौडी, अन्त फिङ्गर, अचार, मिक्स दाल
अच्छा, यो फिङ्गर मिक्स दाल रेडी भइसकेछ है कतिवटा त?
रेडी भइसक्यो। यो पकौडी रेडी भइसक्यो,
दाल पाकिसक्यो, अब
दाल पाकिसक्यो।
अब आज
कोपी बोइल हुँदैछ, रेडी भइहाल्यो अब।
चाहिँ सजिलो खाना पाउने रहेछ है सब सुन्दर साथहरू। ल है दर्शक महानुभावहरू, यहाँ पोटल तयारी हुँदैछ, फ्राई आलु र पोटल अरे आजको मेनु सब्जीको। आलुदम त छँदैछ नि है सधैँ,
यसो यो आलुदम
कि छैन हौ आलुदम? लु आलुदम चाहिँ छैन रहेछ है आज। डल्ले खोर्सानी पनि रेडी छ।
यहाँ बोइल हुँदैछ यो
यहाँ फुलकोपी बोइलिङ। यहाँ हाम्रो रामचन्द्रज्यूले फेरि आलु तास्नु हुँदैछ अघिदेखि। यहाँ चाहिँ भोजन वितरणको व्यवस्था, भोजन पान गर्ने ठाउँ। अहिले अब पाठ सकेर चाहिँ, पूजा सकेर चाहिँ यहाँनिर भोजनको व्यवस्था हुन्छ।
दर्शकवृन्द, यहाँ फ्रेममा हजुरहरूले देख्नुहुँदैछ 108 मङ्गलदास गुरुजी अनि मोहन मुकुन्द महाराजजी। धर्म ग्रन्थको पाठ पूर्ण भएपछि अन्त्यमा फेरि आरती गरिने प्रचलन रहेको छ। यो अन्त्यको आरतीमा भने परिवारका सबै सदस्यहरू अनि सबै उपस्थित महानुभाव सुन्दर साथहरूले आरती गर्ने रीति रहिआएकोले सबैजना आरतीमा सरिक हुनु भइरहेको दृश्य यहाँहरूलाई देखाइरहेको छु। आरतीपछि परमात्मालाई फेरि एकपल्ट भोजनपान गराइन्छ। त्यसपछि यस कार्यमा संलग्न अथवा उपस्थित सम्पूर्ण महानुभावहरूलाई भोजनपान गराएर यस कार्यक्रमलाई समापन गरिन्छ। र दर्शकवृन्द, साथीभाइहरू, मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा सल्लाह सुझाव राख्नुहोला।
लौ त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।